नमस्कार है, म मुकेश। मैले जिसस क्राइस्टको रूपमा मुकेश भएर जन्म लिएको छु है। मैले यो सबै ज्ञान हालेको छु तपाईँहरूलाई, सुन्नेले सुन्नु, नसुन्नेले नसुन्नु। धेरै मान्छेहरू कर्म शब्दको अर्थमा धेरै भ्रमित छन् है। मैले कर्म राम्रोसँग बुझाइदिन्छु। धेरैले के बुझ्छ भने कर्म भनेको काम हो, भगवान्ले हामीलाई काम गरेर खा भन्नुभएको, कर्म भनेको कामै हो। हेर्दाखेरि कर्म भनेको काम हो भन्ने देखिन्छ, कर्म भनेको काम होइन है। कर्म भनेको काम होइन भने कर्म भनेको काम हो, त्यो संस्कृत शब्द हो। कर्म भनेको संस्कृतमा कर्म भनेको काम हो, उनीहरूलाई हो। तर भगवान्ले भन्नुभएको त्यो गीतामा भन्नुभएको कर्म गर फलको आशा नगर भनेर भन्नु भन्छौ नि तिमीहरूले, कर्म गर फलको आशा नगर भनेर भन्नुभएको छैन है। भ्रमित नभऊ, त्यो अर्काले त्यो बाउले त्यो भनौँ, उसले त्यो भनौँ, उसले त्यो भनौँ भनेर होइन, हेर्ने हो, खोज्ने हो, बुझ्ने हो है। त्यसै भ्रमित भएर हिँड्ने होइन है। अनि कर्म भनेको कामै हो, हामीलाई कामै गरेर खा भन्नुभएको छ। भगवान पृथ्वीमा आइसकेपछि तिमी एउटा बच्चो भएर जन्मिसकेपछि तिमी बच्चालाई के दुध चुस्न सिकाउनु पर्छ? एउटा बच्चो जन्मो होइन, त्यो बच्चालाई दुध चुस्न सिकाउनु पर्छ होइन, दुधको मुन्टो लगाएर दुध हालिदिनु पर्यो, त्यसले खान पाउनु थाहा पाउनु दुध भन्ने, तर त्यसलाई सिकाउनु पर्छ है। अनि त्यो बच्चालाई रुन सिकाउनु पर्छ, आफै रुन्छ होइन, आफै रुन्छ, आफै दुध चुस्छ। हग्न सिकाउनु पर्छ, आफै हग्छ। पिसाब गर्न सिकाउँछ, आफै हग्छ। अनि हामी मान्छे भएर जन्मिसकेपछि अनि भगवान्ले पृथ्वीमा आएर गीतामा ज्ञानमा कर्म गर, काम गर अनि खाऊ भनेर भन्नुपर्छ। त्यस्तो भन्नुहुन्छ, त्यति भनाउनु, त्यस्तो भनाउनु भएको तिमीहरूले हो, त्यही बुझेर कर्म भनेको काम हो भनेर बुझिन्छौ। भगवान्ले कर्म गर, कर्म गरेर खाऊ, कर्म भनेको काम हो भनी बुझिन्छौ क्या तिमीहरूले। कर्म भने कर्म गर भन्नुभएको छ, कर्म गर काम गरेर खाऊ भन्नु है। बच्चो त्यो बच्चालाई त सिकाउनु पर्दैन भने भगवान् आइसकेपछि काम गरेर खाऊ भन्नुहुन्छ, त्यति भनाउनुहुन्छ। बुद्धिको थोपो छैन क्या भगवान्को? है, तिमीहरूको मान्छेको बुद्धिको थोपो हुन्न कि के हो? कर्म भनेको सुन, धर्म भनेको हाम्रो जन्म भएको भगवान एउटा ड्याडीमा कोही पनि छैन। हेर, भगवान्ले हामीलाई रमाइलो होस् भनेर सृष्टि गरेर ब्रह्माण्ड बनाइदिनु भएको छ। त्यसमा हाम्रो जीवनको उद्देश्य भनेको भगवानको माया, पूजा, भक्ति बस है। भगवानप्रति श्रद्धा भएर भक्ति, माया, पूजा र अनि जय जयकार प्रशंसा भजन गरेर भगवानलाई खुसी बनाउन जन्मेको, अरू केही होइन। हाम्रो केही औकात र अस्तित्व छैन, बुझ, त्यो सबै त्यही हो। अब यसको मतलब के भजनै मात्र गरेर भने मजाले विशाल आनन्द लिन पाइन्छ के, तर मनबाट माया गरी मनबाट भजन गरेर हिँड्ने हो है। अब अनि भजन गर्ने, भक्ति गर्ने, ध्यान गरेर आफूले फल खानलाई ध्यान गर्ने, अनि त्यसैलाई भक्ति मान्नुहुन्छ। अनि एक दिन तपस्या गर्ने हो, त्यो हो धर्म है। धर्म भनेको त्यो भयो। अनि सत्य धर्म र न्यायको बाटो हिँड्ने है। अनि त्यही गर्नु, त्यो धर्मको बाटो हिँड्नु नै कर्म हो के। कर्ममा भ्रमित नभऊ, कर्म र धर्ममा भ्रमित नभऊ। कर्म भनेको भगवानको माया गर्ने, जुन धर्ममा हेर सबै भगवानप्रति समर्पित हुनु धर्म हो है। गीतामा भनेर जानुभएको छ कि धर्म भनेको एक भगवानप्रति समर्पित हुनु नै धर्मको मूल हो। अरे मूल भनेको के? सबभन्दा माथि, त्यहाँभन्दा माथि अरू हुने चिजै छैन भनेपछि सबभन्दा त्यही हो है। अनि भ्रमित भएर मान्छे गीता नपढेको कारण, नबुझेको कारण समस्या भएको, त्यही भएर गीता पढ्नु पर्दैन। गीता पढ्न पर्ने चिज हो, मगर मैले चारवटा पाना हालिदिन्छु तिमीहरूलाई पढ्न अल्छी लाग्छ भनेर। गीता के हो, गीता नबुझेको कारण के भएको भनेर तिमीहरूलाई हालिदिन्छु, त्यो हेर, हेरेपछि थाहा हुन्छ अनि बल्ल बुझ्छौ। त्यही भएर धर्म भनेको त्यो, अनि त्यो गर्नु नै कर्म हो। अनि त्यही अनुसार सत्य धर्म र न्यायको बाटो हिँड्नु पर्यो, दया माया कर्म पनि अरूप्रति हुनु पर्यो, बस त्यही नै हो कर्म। अनि तपस्या गर्नु नै कर्म हो, बस। त्यो भए काम गरेर खाना कर्म हो अरे, भगवान्ले आएर काम गरेर खा भन्नुभयो अरे, त्यस्तो पनि बुद्धि हुन्छ। भगवान् आइसकेपछि काम गरेर खानुपर्छ भने हामीलाई थाहा होइन, भाइ आफै थाहा हुन्छ गरेर काम गरेर खानु भने। एक त हामीले काम गरेर खानै पर्दैन, माएर खाने हो है, अर्को काम गरेर खा भन्नुभयो अरे भगवान्ले अरे, त्यस्तो बुझेर हिँड्यो छ। त्यही भएर कर्ममा भ्रमित नभऊ, कर्म र धर्म दुइटैमा भ्रमित हुनै पर्दैन है, त्यही हो।